ल फाइनली हामी पुगिसके गुम्बा हैन। यताको बगैँचा पुरा दामी छ, यहाँभित्र चाहिँ जान मिल्दैन। यो घर किन्नुपर्ने हो एक दिन। ओ सला बवाल घर छ यार। हे तेरी, अब उकालो चढ्नुपर्ने हो।
बाइक किन्ने अनि मस्त
हे गाइज, अहिले चाहिँ म र मेरो साथी एउटा अलग्गै ठाउँमा जाँदैछु होइन, एउटा कहाँ पो हो। अनि दिदी पनि आफ्नो साथीसँग भक्तपुर गइसकेको छ, अनि म पनि जान्छु। अब एक्लै बसेर के गर्ने होइन। जे होस् राम्रो छ मौसम, पुरा घाम लागेको छ गाइज, हेर्नुहोस्। जे होस् काठमाडौँको मौसम चाहिँ दामी हुन्छ। एक त रुगा लागेको छ, त्यही पनि जाँदैछु। अब साथीले भनेपछि जानु परिहाल्छ। यहाँनिर उभिनुपर्छ होइन, यहाँनिरबाट गाडी आउँछ, टक्क यहाँदेखि गाडी आउँछ, न्यु रोड जान्छ डाइरेक्ट। गाइज फाइनली पुगिसकेँ म बुढा नीलकण्ठ होइन। अब यहाँनिर एउटा साथी आउँछ मेरो। यो ठाउँ चाहिँ पुरा डाँडा नजिकै रहेछ, पुरा डाँडा डाँडा पनि घर छन् उता। अलि अगाडि छोडिदियो कि मलाई, गेट चाहिँ उता छ अगाडि। ठाउँ चाहिँ राम्रो छ, पुरा रोड सफा हुन्छ यहाँको होइन, रोडहरू पुरा सफा रहेछ। तर यहाँ उस्तै छ अलि फोहोर। फाइनली मैले उसलाई देखिसकेँ, ऊ त्यहाँ छ। त्यो गाडीवालाले अलि अगाडि छोडिदिएको रहेछ कि मलाई, ऊ त्यहाँ छ। त्यो चाहिँ नारायणथा गेट भने यहीँ रहेछ। ल फाइनली भेट भइसकेको छ योसँग। ल के छ हालखबर? मोबाइलमा भइआएकै हुन्छ होइन। के छ हालखबर? अनि कहाँदेखि जाने हामी?
यता माथि बाटो जाने
गुम्बा होइन, तर ठाउँ चाहिँ बवाल लाग्यो यार मलाई। यही हो गेट, नारायणथा गेट भन्न लाग्थ्यो, यही हो। अनि यो चाहिँ मन्दिर हो होइन। क्या दामी ठाउँ छ गाइज, हेर्नुहोस्। बुढा नीलकण्ठको नारायणथा भन्ने ठाउँ। यो पुरा सुनको गेट हो क्या हो? वाह क्या मन्दिर छ, टक्क शान्त वातावरण। के हिँडेरै जानु हो?
हिँडेर माइक पनि आउँछ तर त्यो माइक उल्टाउने हुन्छ।
हो? ए एउटा ऊ त्यहाँदेखि पनि सर्टकट हुने रहेछ त गुम्बा।
यहाँ चाहिँ ऊ त्यही हो, त्यो गुम्बा चाहिँ त्यो हो।
कहाँ हो? ऊ त माथि हो। ए त्यो मन्दिर।
अनि त्यहाँ एउटा ऊ नि छ, त्यहाँ चाहिँ नजाउँ आज होइन।
अँ वाह क्या सफा छ यार।
त्यहाँ एउटा झर्ना छ होइन, झर्ना चाहिँ अब गर्मी मौसममा हुन्छ नि, नुहाउने गरी जानुपर्छ एकचोटि पछि।
अँ अँ ल ल नेसनल पार्क।
अहिले चाहिँ त्यहाँ त्यो चाहिँ उता हो गुम्बा होइन, त्यहाँ पनि पछि जानुपर्छ, घुम्ने ठाउँहरू धेरै छ।
ए ओके ओके, नमस्ते दिदी। उसको दिदी हो। यो चाहिँ मेडिकल हो।
पानी खाइदिनु त
वाह खतरा मेडिकल रहेछ नि, यहाँनिर रहेछ यार।
ल, पानी
तेरो रुम पनि यतातिर हो क्या? पानी खाइदिउँ त अब। मलाई यहाँ रुगा लागेको थियो, यहाँ औषधि पनि छँदैछ। खतरा मेडिकल रहेछ नि त खतरा।
खाने है औषधि
एउटा खाइदिउँ नि त
एउटा चाइनिज एक ट्याब्लेट
रुगाको चाइनिज ट्याब्लेट। गाइज यसको दिदीको यहाँ मेडिकल पनि रहेछ, पुरा धनी मान्छे रहेछ नि त यो त। मेडिकल खतरा
पागल नबनाए
डक्टर भइसकेको रहेछ नि यार दिदी।
म पनि डक्टर हो नि फेरि त।
पहिला पहिला सँगै एउटै स्कुलमा पढाएको थियो कि हामी सबै। बिएससी भइसक्यो यार, कति ठुला भइसक्यो यार हामीहरू। गुम्बा उ त्यहाँ हो। भक्तपुर जाने थियो यार, दिदी र उनीहरू गएको थिए। अब दिदीहरूसँग के जाने भन्छ यो।
भक्तपुर के छ त
खतरा छ नि भक्तपुर। तर यार कति सफा छ हेर्न रोड।
यो रिसोर्ट बनाएको हो, रिसोर्ट मलाई के जाने
खै यहाँभित्र जाउँ त के जाने। ओ सला क्या सफा छ यार रोड। त्यो आयुष एलिजेको घर कहाँ हो? त्यही टाढा हो, नजिकै हो।
टाढा त होइन, यहाँनिरै हो।
गाइस त्यो आयुष एलिजेको घर पनि यतैतिर हो, जसले हिजोडे छक्के भनेको थियो नेपालीहरूलाई।
उतातिर
बुढा नीलकण्ठमै हो तिनीहरूको घर पनि।
काजीबाग घर भन्ने
को काजीबा?
एक
ए मेरी बासेको काजीबाको घर पनि यहीँ हो अरे, बुढा नीलकण्ठमै। काजीबाको घर हेर्न जाँदैछौँ हामी अब।
पुरा भिआइपी ठाउँ घर।
पुरा भिआइपी मान्छे छन् कि यहाँ। त्यो उसको घर पनि यहीँ हो सायद, छ नि छक्का पन्जा फिल्मको त्यो दिपा छिरे निरौला, दिपक राजगिरी, त्यस्तै लागेको थियो मलाई। तर एड्रेस पनि हुन्छ कि यहाँ लेख्या। तर यहाँतिर चाहिँ खतरा खतरा घर हुन्छन् भन्न सुनेको थिएँ। हो, खासमा पहाड हो कि यो काठमाडौँ भनेको। रोड पनि कस्तो उकालो छ यो। ओ हिँडेरै जानु हो, उता माथिसम्म रोड छ होइन।
त्यही त यार, हिँडेरै जानलाई त हो, त्यही त हो मजा।
वाह क्या गेट छ यार यहाँ। सिसी क्यामेरा ला होला न, अब के देखाउने होइन। फाइनली यहीँदेखि देखिँदैछ ऊ त्यहाँ गुम्बाको। त्यो गुम्बा भनेको चाहिँ बौद्धिस्टहरू मान्छन् नि, त्यो त्यस्तो ऊ हो के धर्म हो होइन। देकाइदो भनेको चाहिँ यो जापानिज रिजोर्ट रहेछ, रिसोर्ट। ओहो, अब हामीले यो बाटो जानुपर्ने हुन्छ होइन ऊ त्यहाँ पुग्नको लागि।
सबै ऊ भइसकेको रहेछ।
अब यो उकालो चढ्नुपर्ने हो यार।
पहिला यो पानी भयङ्कर थियो, अहिले सब सुकिसकेको रहेछ। पानी त्यो थियो कहाँ थियो।
ए गाइज, यो चाहिँ जापानिज रिजोर्ट हो होइन, देकाइदो। यो चाहिँ बुढा नीलकण्ठ नारायण थानमा पर्छ। त्यसपछि ल अब हामी चाहिँ यहाँ जाँदैछौँ माथि। भित्र पुरा डान्स हुँदैछ क्या हो, पुरा आवाज आउँदैछ हो।
ओ बवाल ठाउँ छ नि यो, यस्तो महँगो फेरि, यस्तो महँगो छ नि त्यो त। अब के
भित्र डान्स गर्दैछन् क्या हो यार।
औकात क्या यो रिसोर्ट बवाल।
ए
झन् रातितिर त
यिनको डान्स हेर्ने थियो यार तर। हे तेरी, अब उकालो चढ्नुपर्ने हो।
बाइक किन्ने हेर नि मस्त घुम्न रमाइलो। बाइक स्कुटी अस्ति
हो, लाइसेन्स नभए नि हुन्छ।
लाइसेन्स
चलाउन आइहाल्छ बाइक होइन। एक महिना घर गएर बाइक सिकिहालेँ मैले। वाह, यहाँदेखि चाहिँ खतरा भ्यू आयो नि त पुरा।
भ्यू आएकै छैन यार त।
उहाँ गएपछि त खतरा भ्यू आउने हो, अहिले त आएकै छैन। ओहो, दार्चुला गए जस्तो फिल हुँदैछ अहिले त।
भयो यार।
यति चिसो मौसममा गर्मी हुँदैछ यहाँ पुस महिना। खतरा खतरा घर बन्दैछन् यहाँ त। हो, यसले भेस्ट खोलिहाल्यो गर्मीले। वाउ गाइस, क्या घर छ, सो ब्युटिफुल। क्या ठाउँ छ यार, क्या घर छ। टक्क यहाँदेखि लेन्टरमा क्या भ्यू आउँछ होला होइन। यहाँको खतरा भ्यूको मजा लिँदै लेन्टरमा बस्नेलाई मजा छ। बवाल भ्यू आउँछ यार यहाँदेखि।
आइफोन भइदियो भए यहाँनिर यो हेर त कस्तो
अँ यार, आइफोन भए त खतरा हुन्थ्यो कि।
आइरह।
वाह, क्या। ल अझ हामीले चाहिँ अलि माथि पुग्नुपर्ने छ। टक्क यहाँनिर बस्नेवाला कसले राखेको रहेछ, यहीँको हो यो। गाइस, यहाँनिर उकालो चढेपछि थाक्यो भने यहाँनिर बस्नेवाला पनि छ होइन। ओहो, ऊ त्यहाँबाट टुरिस्ट पनि आउँदैछ यार। बोल्नु पर्ला त्योसँग, बोल्ला है। ल यहाँदेखि चाहिँ बबाल आउँदैछ भिडियो। अघिदेखि गाइस मैले भिडियो बनाएँ होइन, कस्तो आयो कस्तो आयो मलाई थाहै भएन। टुरिस्ट पनि आउँदैछन् ऊ त्यहाँबाट। बोलाउँ कि के गरौँ, के गर्ने यार, नबोलाउँ। Tourist. Oh my god, it's 5 and 3.
हो नि यार,
ऊ त्यो ऊ हो,
यो त उनीहरू कस्तो बोलिरहेको
एउटा चाहिँ टुरिस्टै हो। ल अहिले चाहिँ हामी यहाँनिर बसेको छौँ।
लाग्छ नि दाडीवाला।
अब जे होस् यो पहाडको डाँडामा पनि सिँढी छ। यहाँ खाली जमिन त छैन नि हिँड्ने, सिँढी त छ। अब कति छ मन्जिलमा पुग्नु? 5 मिनट छ। सिँढी पार हानेपछि आइहाल्छ। पुरा थाकिसकेँ, यस्तो पसिना आइसक्यो। टक्क सिँढी उतासम्म छ, ऊ त्यहाँ हो अरे। त्यहाँदेखि पनि बवाल भ्यू आउँछ। जति बवाल भ्यू आए पनि क्यामेरा यस्तै छ। अनि गाइस आज चाहिँ मेरो जिममा लेगको एक्सर्साइज थियो, अब लेगको एक्सर्साइज गर्नु पर्दैन।
ल अहिले चाहिँ हामी यहाँ चटपटे खान आएको छु, टक्क अनि जानुपर्छ उता माथि।
एकदम मिठो छ त रक्सी पनि।
फाइनली यहाँ चटपटे आइसकेको छ। पुरा कहाँ हामी चटपटे खाँदैछौँ यहाँ आएर। पुरा पोखिने हो यार यसरी त। ल फाइनली पुग्नै लागिसक्यो हामी गुम्बा पुगिसके। पुरा साफ छ यहाँ, हेर्नुहोस् कति फोहोर छैन। ल फाइनली हामी पुगिसके गुम्बा होइन, टक्क। ओ क्या साफ छ यार।
माथि
यो के हो भन्न, होटल हो होइन। यता घुम्न आउने टुरिस्टलाई त्यस्तो हेर्नुहोस् त, खतरा भ्यू आएको छ नि यहाँदेखि। ओ फाइनली गाइज यहाँ टपमा पुगिसकेँ। अब यहाँको भ्यू हेर्नुहोस्, खतरा छ कि पुरा गोल्डन। अनि यहाँ पुरा सफा छ, बगैँचाभित्र पस्न मनाही छ। यताको बगैँचा पुरा दामी छ होइन। यता कति पनि फोहोर छैन, पुरा सफा छ। यहाँभित्र चाहिँ जान मिल्दैन। वाह क्या सही छ। शान्त रहनु, किप साइलेन्ट लेखा। यहाँ चाहिँ बुद्धिस्टहरूले पूजा गर्ने रहेछन्। माथि जानु पनि पाइन्छ, बन्द गरेर ताला लगाएको छ। ओहो माथि जान पनि पाइने रहेछ, तर यहाँ ताला लगाएको छ, सिँढी त छ। पुरा हामी यहाँ घुम्दैछौँ अहिले होइन। दामी रहेछ यार यहाँ ठाउँ। रातिको बेला यहाँ सहर खतरा देखिन्छ कि, रातिको बेला पुरा लाइटिङ सहर देखिन्छ पुरा। माथि चढाउन छ। ए यता टोइलेट पनि रहेछ, टोइलेट। ल गाइज अब चाहिँ हामी यहाँबाट जाँदैछौँ होइन। बाई बाई गुम्बा, दामी लाग्यो होइन यो ठाउँ। अनि अलिअलि फोटोसोटो भिडियो सिडियो हाने, अनि पछि अब घर जाँदैछु होइन। यसको त यहाँनिरै हो, नजिकै हो रुम। मैले चाहिँ टाढा जानुपर्ने छ, तर डाइरेक्ट पुऱ्याइहाल्छ, केही छैन। आधा घन्टा जति लाग्छ होला, एक घन्टा लाग्छ होला होइन, आधा घन्टा। अब चाहिँ ओह्रालो हो चढ्नु, सजिलै छ पहिला अगाडि भन्दा त। के हो यार यहाँदेखि। जे होस् गाइज, यो हुनाले अहिले मलाई घुम्नलाई सजिलो भएको छ। यो यहाँ 11-12 यहाँ पढाएँ नि, त्यसैले यसलाई सब थाहा छ कि यो काठमाडौँमा कहाँ कहाँ छ बाटो साटो, राम्रो राम्रो घुम्ने ठाउँहरू सब थाहा छ यसलाई। त्यही भएर घुम्नलाई अलिक सजिलो भएको छ मलाई। I am very lucky man in the world. ल अब ओह्रालो जानलाई त्यति गाह्रो हुँदैन, अघि माथि आउनलाई मात्र हो गाह्रो हुने। अब त ओह्रालै ओह्रालो हो। त पनि केही भन्न चाहन्छस् मेरो युट्युब च्यानललाई?
भाइरल बनाइदियो त्यही हो।
सब्सक्राइब तपाईँहरूकै हातमा छ, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, आफै भइहालिन्छ नि भाइरल। अब यत्रो लामो अहिलेसम्म कसले हेऱ्यो होला भिडियो?
त्यो दाइ खानहरू पनि रहेछ नि होइन।
को हो दाइहरू? यसो कमेन्ट पनि गरिदिनु होला है कस्तो लाग्यो भनेर, लाइक पनि गरिदिनु होला। अहिले चाहिँ हामी फरक बाटो जाँदैछौँ होइन। यहाँ रोडबाट पनि जान मिल्छ।
गाडी पनि आउने रहेछ कि यहाँ, वहीँसम्म गाडी आउने रहेछ। अघि हामी पुरा सर्टकट बाटो गएको थियौँ उताबाट। गाइज यहाँको गल्लीहरूमा हिँड्न यस्तो मजा आउँदैछ, दामी लाग्यो यो ठाउँ। दामीको साथसाथै बवाल बवाल घरहरू, खतरा पुरा साफ छ यहाँ। ओ यो घर कसको होला? यो घर किन्नुपर्ने हो एक दिन। ओ सला बवाल घर छ यार। ए जय, यो घर हो होटल त होइन? ओ सला यो पनि मान्छेको घर हो यार, कति ठुलो छ। खतरा भिआइपी मान्छे बस्ला नि यार यहाँ त। यो सब यो एउटा घर हो कि, यो सब एउटा हो यो। ल फाइनली मेन रोडमा पुगिसकेको छु होइन। यहाँनिर गाडी आउँछ अनि जान्छु म बस पार्क। हो ल बाई बाई है, thank you. Guys म फाइनली यहाँ बस पार्कको बाटो पुगिसकेको छु। यहाँ हेर्नु यति जाम हुन्छ यहाँ, पुरा जाम छ कि।